कान्तिपुर आजमा स्वागत छ। म श्रद्धा अर्याल। प्रहरी संगठनमा सानो ओहदाका कर्मचारी प्रतिको व्यवहार अनुदार रहेको गुनासो नौलो होइन। यस्तै कारण प्रहरीहरूले माथिल्लो ओहदाका प्रहरी कर्मचारीसँग केही कुरा राख्न नसक्ने तथा उनीहरूले भोगिरहेका समस्याका बारे जानकारी नहुने अवस्था छ। तर पछिल्ला दुई प्रहरी महानिरीक्षकले तल्लो तहका प्रहरीको गुनासो सुन्न थालेका छन्। आज हामीसँग यो विषय रहेको छ। त्यस्तै सरकारी कार्यालयमा हुने ढिलासुस्तीको विषय पनि हामीसँग छ। सुरुमा हेरौं आजका सामग्रीको यो झलक। सरकारले जति नै सुशासनको कुरा गरे पनि व्यवहारमा त्यसो हुन सकेको छैन। राष्ट्र सेवक कर्मचारीले नै आफ्नो कर्तव्य राम्रोसँग पूरा नगरेका कारण अनियमितता र भ्रष्टाचार मौलाइरहेको छ। अझ सामान्य काममा पनि सेवाग्राहीलाई दुःख दिने प्रवृत्ति हाबी छ कर्मचारीहरूमा। यसको एक उदाहरण धनुषाको जिल्ला प्रशासन कार्यालय बनेको छ। थप जानकारीको लागि हेरौं जनकपुरबाट विकेश यादवको छायाङ्कनमा अनिल मिश्रले तयार पारेको यो रिपोर्ट।
सरकारी काम कहिले जाला घाम अनि ढिला सुस्तीको प्रशस्तै नमुना भेटिन्छन् हाम्रा सरकारी कार्यालयहरूमा। एकै छिनमा हुने कामलाई पनि सरकारी कर्मचारीले जानी जानी कैयौं दिन लगाइदिएर सेवाग्राहीलाई दुख दिने गरेको घटना नौला होइनन्, तर पनि सुध्रन नसकेको तितो यथार्थ छ। मुलुकका अधिकांश स्थानको अवस्था यस्तै छ। अहिले हामी कुरा गर्दैछौं जिल्ला प्रशासन कार्यालय धनुषाको। यो सरकारी कार्यालयका कर्मचारी जनशक्ति अभावलाई बहाना बनाउँदै एक दिनमा हुने कामका लागि सेवाग्राहीहरूलाई हप्तौंसम्म धाउन बाध्य बनाइरहेका छन्। सर्वसाधारणलाई छिटो छरितो सेवा दिन 30 वर्ष अघि खटाइएका कर्मचारीको संख्या उत्तिकै रहेको र सो अनुपातमा जनसंख्या 2 गुणा भन्दा बढी वृद्धि भइसके पनि थप कर्मचारीको दरबन्दी मिलाउन नसकेपछि सर्वसाधारण सास्ती खेप्न बाध्य बनेका छन्। धनुषा यदुकोहाका 32 वर्षीय कपिलदेव शाहलाई नै हेरौँ न। यिनी मेसिन रिडेबल पासपोर्ट एमआरपी बनाउन एक सातादेखि जिल्ला प्रशासन कार्यालय धनुषामा धाइरहेका छन्, तर काम बन्न सकेको छैन। सरकारले अब केही महिनापछि हस्तलिखित राहदानीलाई मान्यता नदिने भएपछि एमआरपी बनाउनै पर्ने बाध्यता बनेको छ। तर दिनहुँ जिल्ला प्रशासन कार्यालय आइरहे पनि नागरिकताकै अभिलेख नहुँदा समस्यामा परेका छन् यिनी जस्तै धेरै जनता।
अस्ति पनि भन्यो कि पेपरमा 7 नम्बरमा छ, 7 नम्बरमा गएर फेरि 11 नम्बरमा लाग्यो। 11 नम्बरमा लाग्दाखेरि फेरि उसले केही नभन्दाखेरि आएन, एकछिन फेरि आयो, फेरि आयो भने भन्छ रेकर्ड छैन, रेकर्ड देखे छैन, केही देखे छैन, त्यतिकै भन्छ रेकर्ड छैन, चाते छ त यो छ, पुरा पेपर पनि देखाउँदैन, त्यतिकै भन्छ चाते। त्यो कारणले फेरि आज आमालाई लिएर आऊ शनाखत गर्नु। आज आयो फेरि भन्छ कि त्यो भएन, त्यो रुजु पेपर गराएर फेरि सिफारिस गरेर ल्याऊ। त्यो कारणले
कपिलदेव शाह जस्तै सयौं युवा नागरिकता प्रमाणपत्र, प्रतिलिपि र एमआरपी पासपोर्ट बनाउनको लागि प्रचण्ड गर्मीलाई झेल्दै दिनहुँ जिल्ला प्रशासन कार्यालय आउने गरेका छन्। तर सबै जनताको समस्या एउटै छ, कर्मचारीले दिने अनावश्यक झन्झट र भनेको बेलामा सेवा नपाउनु।
साधारण जनताहरूको यहाँ कुरै यो पिरमर्का बुझ्ने कोही छैन। कर्मचारीहरूलाई भन्दाखेरि कर्मचारीहरू भन्छ यहाँ नेताहरूले सरकारले बनाउनु पर्यो, यो सिडिओ अफिस बढाउनु पर्यो, कर्मचारी बढाउनु थप्नु पर्यो भनेर भन्छ होइन। तर यहाँ काम गराउने बेलामा चाहिँ कोही हुन्न। अहिले हेर्नुहोस् टाइम पनि भएको छैन, यहाँ धेरै कोठाहरू खाली छ, त्यो फाँटहरूमा छैन कर्मचारी, हामीहरूलाई सहजता भएन।
जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरूले भीडभाडको अनावश्यक फाइदा उठाउने गरेको पनि गुनासो छ। नियमित गर्नुपर्ने कामलाई थाँती राखेर केही कर्मचारीहरूले घुस दिनेहरूको काम तत्कालै गरिदिएको गुनासो सेवाग्राहीको छ। सेवाग्राहीको यस्तो आरोपको पुष्टि भने भएको छैन।
5 तारिकदेखि म फर्म भरेको हो है, 5 गतेदेखि। अनि अहिलेसम्म चाहिँ केही वास्ता गरेको छैन। मान्छेहरू धुपमा घाममा चाहिँ बसेर यो गाडीको भाडा तिरेर आफू चाहिँ परेशानी भएर केही वास्ता गरेको छैन मान्छेहरूले। यहाँको अफिसको स्टाफले पैसा लिएर पैसा खाएर त्यो ढकाल आदि नामको मान्छे मैले आफ्नो आँखाबाट हेरेको कि त्यो मान्छे अरूको फाइल गरेको पेपर त्यो निकालेर आफ्नो पकेटमा हालेछ, त्यो अर्को पेपर चाहिँ हालेर त्यो चाहिँ अधिकृतको अगाडिमा दिएछ।
सेवाग्राहीको यस्ता गुनासाका बारे जिम्मेवार अधिकारीहरू भने 30 वर्षदेखि उतिकै जनशक्तिका भरमा काम गर्नु परेकोले चुस्त सेवा प्रदान गर्न नसकिएको बताइरहेका छन्। जनशक्ति कम भएका कारण सेवाग्राहीले खोजे अनुसारको समयमै सेवा दिन कठिनाई भइरहेको प्रमुख जिल्ला अधिकारी नै स्वीकार्छन्।
र हाम्रो जनशक्ति पनि एकदम न्यून छ र यो आजभन्दा 30-35 वर्ष अगाडि बनेको जुन एउटा बिल्डिङ हो, यो त्यही किसिमको संरचना हो। आज धनुषा जिल्लाको 35 वर्षभन्दा अगाडिको जनसङ्ख्या आज दोब्बरभन्दा पनि अझ बढी भइसकेको अवस्था छ। त्यो अवस्थामा हामीले चाहँदा चाहँदै पनि त्यस किसिमले सेवा प्रवाह गर्न छिटो छरितो नसकेको कुरालाई स्वीकार्नुपर्छ। तर यति हुँदाहुँदै पनि हामीले अब यो तुरुन्त तुरुन्तै यस किसिमको चाहिँ नयाँ ठाउँ भएको बिल्डिङ बन्ने, नयाँ दरबन्दीमा क्रिएट भएर कर्मचारीहरूको पदपूर्ति भइहाल्ने अवस्था छैन। तर हामीले यहीँ रहेको जनशक्तिबाट म्यानेजमेन्ट गरेर गर्दैछौँ। यसको लागि हामीले एउटा समयलाई व्यवस्थापन गरेर जाँदैछौँ। र यहाँ के भनेदेखि केही अभिलेखहरू पाउन नसकेर, भिडाउन नसकेर रहेका केही दुई चार दिन अगाडिका निवेदनहरूलाई पहिलो प्राथमिकता दिएर हामीले गरेका छौँ। कर्मचारी साथीहरूलाई अझ हामीले भन्नुपर्दा अफिस टाइमभन्दा बाहिरको समय बिहान 8 बजेदेखि बेलुकी 6, 6:30 बजेसम्म पनि भिडाएर हेर्नुभएको छ। अहिले तपाईँले हेर्नुभयो भने हाम्रो अभिलेख शाखामा चाहिँ अभिलेख भिडाउने साथीहरूले बस्ने कुर्सीमा थ्याच्च बस्नु पनि पाउनु भएको छैन। त्यसले गर्दाखेरिमा अब हाम्रो बाध्यता पनि बुझिदिनु होला। अब यो के भने चाहँदा चाहँदै हो, यो कुनै किसिमको हाम्रो मनसाएर ढिलासुस्ती गर्ने होइन।
93वटा गाविस र 3 नगरपालिका रहेको धनुषामा 2068 सालको जनगणना अनुसार 7.5 लाख भन्दा बढी जनसंख्या छ। सेवाग्राहीको समस्यालाई ख्याल गर्दै उपयुक्त र सेवा सुविधा भएको स्थानमा अन्य जिल्ला जस्तै यहाँ पनि इलाका प्रशासन कार्यालय स्थापना गर्नुपर्ने आवश्यकता रहेको बताइएको छ। यदि यस्तो कुरालाई मनन गर्न सके र सेवालाई चुस्त बनाउन सकेमा सदरमुकाममा जनताले पाउने शास्तिमा कमी आउने थियो।
त्यसै त जिल्ला प्रशासन कार्यालयमा सेवाग्राहीको भीड अत्यधिक हुने गर्छ, तर पनि परम्परागत काम गर्ने शैलीमा परिवर्तन हुन सकेको छैन। जनतालाई सेवा दिने कार्यमा कुनै कसर बाँकी नराख्ने अभिव्यक्ति दिनेहरूले सेवाग्राहीले कति अनावश्यक शास्ति पाइरहेका छन् भन्ने देखेका छैनन् भन्ने उदाहरण हो धनुषा जिल्ला प्रशासन कार्यालय। कान्तिपुर आजमा अहिले पालो भएको छ ब्रेकको। पुनः स्वागत छ कार्यक्रम कान्तिपुर आजमा। यसअघि हामीले धनुषा जिल्ला प्रशासन कार्यालयमा भइरहेको ढिला सुस्तीको कुरा गर्यौं। अब प्रहरी संगठनले चलाएको एक अभियानको चर्चा गरौं। प्रहरी जवानले प्रहरीका माथिल्ला ओहदाका कर्मचारी समक्ष आफ्ना कुरा राख्नु बिरलै घटना मानिन्छ प्रहरी संगठनभित्र। तर पछिल्लो समय यस्तो अवस्थामा केही सुधारको प्रयास थालिएको छ। बल्ल बल्ल महानिरीक्षकसँग गुनासो राख्न पाएका प्रहरीका जवानले ठूला ठूला माग भन्दा पनि श्रीमतीसँगै बस्न पाऊ भन्दै अनुरोध गर्ने गरेका छन्। यस सम्बन्धी थप जानकारीको लागि हेरौं हेमन्त कटवालको छायाङ्कनमा सरल गुरुङले तयार पारेको यो रिपोर्ट।
हेलो ल भन्नुहोस्, के छ तपाईँको समस्या?
श्रीमान सर, नेपाल पुलिसमा कार्यरत भएको सर श्रीमती सर चाहिँ दाङ्गा नेट प्रहरीगण गुम्न नम्बर 2 हेटौँडा मकवानपुर छिन् सर।
हजुर।
अनि सानो छोरा भएको कारणले गर्दाखेरि अलिकति सर समस्या एकदम गाह्रो भइरहेछ। श्रीमान श्रीमती समय बस्न पाए हुन्थ्यो श्रीमान सर।
तपाईँको श्रीमती कहाँ हुनुहुन्छ अहिले?
श्रीमती सर दाङ्गा नियन्त्रण प्रहरी गण गुल्म नम्बर 2 हेटौँडा मकवानपुर सर।
अनि तपाईँ कहाँ हुनुहुन्छ?
म मनाङमा छु सर, श्रीमान सर मनाङ सर।
ल ठिक छ। तपाईँको श्रीमान श्रीमतीलाई यो सेवाको सिलसिलामा नजिकै र सँगै राखिदिने विभागीय नीति पनि छ। त्यही नीति अनुसार अब आगामी सरुवामा तपाईँहरूलाई एकै ठाउँमा बस्ने व्यवस्था हामी मिलाइदिन्छौँ।
महानिरीक्षकसँग गुनासो पोख्न पाइने भएपछि प्रत्येक महिनाको अन्तिम शनिबार प्रहरी जवानहरूमा छुट्टै उल्लास छाउँछ। नछाओस् पनि त किन, आफ्नो संगठनको प्रमुखसँग सिधै गुनासो राख्न पाइने तथा राखिएको गुनासो पूरा हुने सम्भावना बढी हुने भएकाले प्रहरी महानिरीक्षकसँग कुराकानी उनीहरूका लागि महत्वपूर्ण हुन्छ। यो अवसरको सदुपयोग गर्दै अधिकांश प्रहरी जवानले महानिरीक्षकसँग श्रीमान श्रीमतीसँग सम्बन्धित गुनासो गर्ने गरेका छन्। अधिकांशले श्रीमान श्रीमती सँगै बस्न पाउनुपर्ने माग गर्ने गरेका छन्।
सर, हामी श्रीमान श्रीमती एकै ठाउँमा बस्न पाए हुन्छ सर।
ए, तपाईँहरू अहिले कहाँ कालीकोटमा हुनुहुन्छ?
हजुर सर, म कालीकोट छु सर, मेरो परिवार पोखरा छ।
ए, तपाईँहरू श्रीमान श्रीमती लाई पाएक पर्ने गरी हामी आगामी सरुवामा तपाईँको सरुवा मिलाउँछौँ है त।
महानिरीक्षकलाई टेलिफोन गर्ने जवान मध्ये 55%ले यस्तो गुनासो गर्ने गरेका हुन्। उपेन्द्रकान्त अर्याल महानिरीक्षक भएपछि गरिएको 3वटा यस्ता कुराकानीमा सहभागी 84 जना प्रहरी जवान मध्ये 15 जनाले श्रीमान श्रीमती सँगै बस्न पाऊ भन्ने माग गरेका हुन्। श्रीमान श्रीमती दुवै प्रहरीका जागिरे भएर पनि छुट्टा छुट्टै स्थानमा खटिएका प्रहरी जवानले यस्तो माग गर्ने गरेका हुन्। त्यस्तै श्रीमान वा श्रीमती मध्ये कुनै एकजना प्रहरीमा भएका जवानहरूले भने घर पाएक सरुवा माग्ने गरेको प्रहरी मुख्यालयले जनाएको छ। महानिरीक्षकसँग 84 जवान मध्ये 30 जनाले यस्तो सरुवा मागेका छन्। घर पाएक सरुवा हुँदा श्रीमान श्रीमती सजिलै भेटघाट हुने मौका मिल्दछ।
सर जय नेपाल हजुर, म दोलखाबाट जिल्ला प्रहरी कार्यालय दोलखाबाट जवान रामहरि श्रेष्ठ सर।
ल प्रहरी जवान रामहरि श्रेष्ठ, ल भन्नुहोस् त, के तपाईँको समस्या के छ?
सर, म जिल्ला प्रहरी कार्यालय दोलखा मार्फत अन्तर्गत कार्यरत भएको 5 वर्ष भयो सर।
हजुर।
सरुवा जान पाए हुन्छ सर, घर पाएक भनेर भन्न खोजेको सर।
श्रीमान श्रीमती र घर परिवारसँग लामो समय छुट्टिएर बस्नुपर्दा प्रहरी कर्मचारीमा मनोवैज्ञानिक असर देखिने गरेको छ, जसले प्रहरी सेवामा नै असर पर्न सक्छ। लामो समय काममा खटिनुपर्ने, कोलाहल, तनाव, घर परिवार तथा श्रीमान श्रीमती छुट्टिएर बस्नुपर्दा प्रहरीमा चिडचिडाहट पनि देखिने गरेको छ। यस्तो समस्या कम गर्न नेपाल प्रहरीले संगठनमा भएका श्रीमान श्रीमतीलाई एकै ठाउँमा खटाउने नीति लिएको छ। तर सोर्स फोर्स लगाउन सक्नेले मात्रै श्रीमान श्रीमती एकै ठाउँमा खटिन पाइने सुविधा पाएका कारण प्रहरीको यस्तो नीति प्रभावकारी हुन सकेको छैन। भनसुन गरिदिने कोही नभएका तल्लो तहका प्रहरीलाई महानिरीक्षकसँगको टेलिफोन वार्ताले राहत दिएको छ।
एउटा प्रहरी जवान तहले पनि प्रहरी महानिरीक्षकसँग कुरा गर्न पाउने, आफ्नो समस्या राख्न पाउने र त्यो समस्या सही समस्याहरू आएको खण्डमा त्यसको समाधान पनि हुने भएकोले मुख्य रूपमा त एक्सेस हो यो। एउटा प्रहरी महानिरीक्षकसँग पनि जवानले कुरा गर्न सक्छ भनिसकेपछि सङ्गठनभित्र उसको प्रस्तुति विभिन्न माथिल्लो दर्जाहरूसँग कुरा गर्ने उसको धक पनि फुकेर आउँछ र उसले आफ्नो मनमा लागेको कुरा, सही कुरा, आफूले परेको पीर मर्काहरू लगायतका कुराहरू चाहिँ माथिल्लो कार्यका अधिकृतहरूलाई समेत जाहेर गर्न एउटा मनोबल उसको बढ्ने पनि हुन्छ।
तल्लो तहका प्रहरीले टेलिफोनबाट महानिरीक्षकलाई नीतिगत तथा सांगठनिक सुझाव पनि दिने गरेका छन्। उनीहरूले प्रहरी नियमावली संशोधन, प्रहरीका विभिन्न नीति नियम तथा सेवा सुविधा र हाकिमका कर्तुतका बारेमा पनि महानिरीक्षकलाई सुनाउने गरेका छन्।
एउटा त प्रहरी संगठनले लिएका नीतिगत निर्णयहरू र प्रहरी संगठनलाई सञ्चालन गर्ने ऐन नियमका व्यवस्थाहरूमा पनि असाध्यै राम्रा सुझावहरू चाहिँ तल्लो लेभलको चाहिँ प्रहरी कर्मचारीहरूबाट, विशेषतः प्रहरी जवान र प्रहरी हवलदारहरूबाट त्यस्ता सुझावहरू आएको पाइएको छ भने अर्को चाहिँ धेरै सुझावहरू र धेरै समस्याहरू चाहिँ उनीहरूको आफ्नै व्यक्तिगत सरुवा बढुवा श्रीमान श्रीमती एकै ठाउँमा रहेर काम गर्ने अवसरका कुराहरू चाहिँ आएका छन्।
यस अघिका प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले प्रहरी जवानको गुनासो सुन्न टेलिफोन संवाद सुरु गरेका हुन्। यस्तो कार्यले संगठन र संगठन बाहिरबाट राम्रै प्रतिक्रिया पाइएपछि अहिलेका महानिरीक्षक अर्यालले पनि यसलाई निरन्तरता दिएका हुन्। महानिरीक्षक भएपछि 4 पटकसम्म टेलिफोन संवाद गरिसकेका उनले गुनासो सुन्न नयाँ शैलीको पनि सुरुवात गरेका छन्। उनले 3 महिनामा एकपटक प्रहरी चौकीको भ्रमण गरी प्रहरी जवानसँग एक रात बिताउन थालेका छन्। रात बिताउन जाँदा प्रहरीको गुनासो सुन्ने पहिलो प्राथमिकतामा भए पनि चौकीको भौतिक अवस्था, स्थानीय बासिन्दासँगको सम्बन्ध र प्रहरी सेवाका बारेमा पनि महानिरीक्षकले सोधखोज गर्ने गरेको प्रहरी मुख्यालयले जनाएको छ। नेपाल प्रहरीका तल्लो तहका कर्मचारीले आफ्नो महानिरीक्षकसँग समस्या, गुनासा र सुझावहरू साटासाट गर्न पाउँदा यसले संगठन र संगठनभन्दा बाहिर सकारात्मक सन्देश नै गएको छ। तर उनीहरूले राखेका जायज समस्यालाई सुन्नका लागि मात्रै सुनिदिने हो भने महानिरीक्षकले सुरु गरेको यो अभियान चर्चा कमाउने बाटो मात्रै हुनेछ।
जायज समस्याहरू, जायज गुनासाहरूलाई चाहिँ यो सम्पर्क कार्यक्रमबाट तत्काल चाहिँ यसको सम्बोधन भएको छ र कतिपयले चाहिँ प्रहरी महानिरीक्षकसँग सम्पर्क गरेर एउटा प्रिभिलेज लिन खोज्ने, अनुचित प्रिभिलेज लिन खोज्ने प्रयास गरेको पाइन्छ। त्यस्ता चाहिँ गुनासाहरूलाई चाहिँ हामीले सम्बोधन गर्न सक्दैनौँ, सङ्गठनले त्यसलाई चाहिँ सम्बोधन गर्न सक्दैन।
यस्ता कार्यक्रमहरूले प्रहरी संगठनभित्र एक आपसको सम्बन्धमा सकारात्मक सन्देश प्रवाह गर्छ। प्रहरी संगठनभित्र व्याप्त रहेको सम्बन्धको दूरीलाई पनि नजिक ल्याउने काम गर्छ। तर यस्ता कार्यक्रम सस्तो प्रचारको लागि मात्र हुनु हुँदैन। जुन उद्देश्यका साथ अभियान चलेको हो सोही अनुरूप प्रभावकारी बन्न सके मात्र सफल भएको मानिनेछ। यसपछि अब लागौं रूपन्देहीतर्फ, जहाँ वनको व्यवस्थापन सम्बन्धी प्रसंग छ। चुरे दोहनको मुद्दा उस्ताको उस्तै छ। हरियो वन नेपालको धन बन्ने उक्ति अब कागजी मात्र बनेको तितो यथार्थ छ। सरकारी निकायको लाचारी तथा बेवास्ताका कारण कैयौं डाँडाहरू उराट बनेका छन्। वनको यस्तै निराश अवस्थाका बीच रूपन्देही लगायतका क्षेत्रमा केही सकारात्मक कार्य पनि भएका छन्। वनको वैज्ञानिक व्यवस्थापन थालिएबाट धेरैले वन संरक्षण हुने विश्वास गरेका छन्। यसको लागि हेरौं बुटवलबाट स्वस्तिक श्रेष्ठको छायाङ्कनमा अमृता अनमोलले तयार पारेको यो रिपोर्ट।
वनमा रहेका परिपक्व रूख काट्ने, काटछाँट र वृक्षारोपण गरी साना हुर्काउने उद्देश्यले रूपन्देहीमा वनको वैज्ञानिक व्यवस्थापन थालिएको छ। जंगलमा भएका बुढा रूखबाट तत्काल फाइदा लिन र नयाँ रूख हुर्काउनका लागि रूपन्देहीमा सुरु भएको वैज्ञानिक वन व्यवस्थापन योजना अब अन्य जिल्लामा पनि सुरु गर्न आवश्यक छ। जस अन्तर्गत वृक्षारोपण गर्ने, बिरुवा काटछाँट गरेर हुर्काउने तथा परिपक्व भएपछि काट्ने गरिन्छ।
नयाँ खालको जंगल बन्छ, न्यू जेनेरेसनको लागि चाहिँ जंगल हुन्छ भनेर एउटा दिगो रूपमा कर्मश जंगललाई चाहिँ नयाँ उमेर समूहको जंगलमा परिवर्तन गर्ने गरी भावी पिँढीको लागि एउटा दूरगामी खाका सहित काम गर्ने गरी चाहिँ यो वैज्ञानिक वन व्यवस्थापनको कुराहरू अगाडि लिएर आयो।
रूपन्देहीमा सालजन्डी र रुद्रपुर गाविसमा रहेको लुम्बिनी साझेदारी वन, देवदह गाविसको प्रगति सामुदायिक वन, जनप्रिय सामुदायिक वन, पालपाली सामुदायिक वन र चिलियाको बाउन्नकोटी सामुदायिक वनले वैज्ञानिक व्यवस्थापन थालेका छन्।
बुढाहरू सबै ढल्ने, अब यो बिरुवाहरू हुर्कन नपाएपछि त यो मरुभूमि जस्तै हुन्थ्यो। तर अहिले त्यो वैज्ञानिक वन व्यवस्थापन लाएपछि एकदमै राम्रो भयो। हामीले काठ पनि पाइरहेछ, जनताले काठ पनि पाएछ र उसको सुनिश्चितता पनि हुँदै गयो आगामीको लागि।
आय आर्जन कार्यक्रमहरू सञ्चालन गर्ने, योबाट आएको बेनिफिटबाट एउटा विपन्न परिवारहरूको आर्थिक स्तर उन्नति गर्ने, उनीहरूलाई व्यवसायमा लगानी गर्ने अथवा तालिमहरू दिने खालका कार्यक्रमहरू छ। अर्को प्रत्यक्ष फाइदा भनेको तपाईँको योबाट उत्पादन भएको वन पैदावारहरूलाई न्यायोचित तरिकाले वितरण गर्दाखेरि अब पहुँच नपुगेका परिवारहरूले पनि यसबाट फाइदा लिन सक्ने भयो।
वैज्ञानिक व्यवस्थापन गरिएको वनमा 1 बिघा बराबरको एक खण्ड बनाइन्छ। प्रत्येक खण्डमा योजना अनुसार 15वटा रुख बिरुवालाई छोडेर अन्य परिपक्व रुख काट्ने र नयाँ बिरुवा हुर्काउने काम हुन्छ। काटेको रुखको आमदानी मध्ये 50% उपभोक्ताको र 50% रकम जिल्ला वन कार्यालयको हुने गर्छ।
आधा समूहले पाउने र आधा चाहिँ नेपाल सरकारले पाउने गर्दाखेरि अहिले पनि काठको आपूर्ति हुने भयो। नयाँ बिरुवा हुर्काउने क्रममा चाहिँ यहाँ थुप्रै खालका चाहिँ रोजगारी सिर्जना हुन्छन्, थुप्रै खालका काम हुने हुन्छन्, रोजगारी पनि हुने भयो, अहिले काठ पनि पाइने भयो भने पछिको लागि झन् गुणस्तरीय र सबै उमेर समूहको जंगल हुने हुनाले अहिले मध्यकालीन र पछिसम्म सबै फाइदै फाइदा मैले देखेको छु।
विज्ञहरूका अनुसार अन्य बाली जस्तै रुख पनि बहुवर्षीय बाली हो। यो पनि नयाँ रोप्ने, हुर्काउने र तयार भएपछि काट्ने गर्नुपर्छ। नत्र भएको रुख धोद्रिँदै र सड्दै जान्छ भने नयाँ रुख पनि हुर्कन पाउँदैन। यसैले देशको धेरैजसो वनमा रहेका अनुत्पादक रुख हटाउन र नयाँ रुख हुर्काउन, वनको वैज्ञानिक व्यवस्थापन गर्न, अनियन्त्रित रूपमा हुने वन फडानी रोक्न र वनबाट समुदायले लाभ लिन सक्ने बनाउनु पर्छ।
नेपालका अधिकांश स्थानमा वन कमाई खाने भाँडो बनेको कुरा कसैबाट छिपेको छैन। कतै समुदायको नाममा त कतै राजनीतिक संरक्षणका आडमा वनमाथिको दोहन रोकिएको छैन। यस्तै बेलामा रूपन्देहीमा थालिएको प्रयासले पनि केही आशा पक्कै जगाएको छ। आजलाई यति नै। तपाईलाई लागेका वा सरोकार राख्ने कुनै विषय भए हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रमको पुनः प्रसारण शनिबार बाहेक हरेक बिहान 10:30 बजे हेर्न सक्नुहुनेछ। अब हामी भोलि पनि विविध सामग्री लिएर आउने नै छौं। हेर्न नछुटाउनुहोला। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।